दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज पनि संसद अवरुद्ध गर्यो नेपाली कांग्रेसले। नेपाली कांग्रेसको आदर्श राजनीति यही हो त? यस्तै अवरोध गरेरै संसदको मर्यादा कायम हुने हो? राजनीति नेपाली कांग्रेसले कोबाट सिक्ने? रवि लामिछानेबाट सिक्ने हो राजनीति? अब यो प्रश्न मैले होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ। केपी ओलीले म सम्मान गर्छु गृहमन्त्री रवि लामिछानेलाई, त नेपाली कांग्रेस एउटा पात्रको निम्ति आफ्नो प्रतिष्ठा दाउमा हालेको छ। जुवा खेल्दैछ नेपाली कांग्रेस। नेपाली कांग्रेसले जुवामा हार्ला कि जित्ला भन्ने दुविधा छैन। नेपाली कांग्रेसले पक्कै हार्छ। यस्तो जुवा खेलेको छ नेपाली कांग्रेसले। यो जुवामा नेपाली कांग्रेसले जित्ने सम्भावना त छँदै छैन। जित्ने सम्भावना नभएको जुवा किन खेलिरहेको छ नेपाली कांग्रेस? यो सबभन्दा अनौठो विषय हो। नेपाली कांग्रेसले सकेसम्म आफ्नो बचाउको निम्ति यो सबै हरकतहरू गरिरहेको छ। आफू विरुद्ध, आफ्ना नेताहरू विरुद्ध, विगतकालमा सरकारको विभिन्न जिम्मेवारीमा बसेका नेताहरूका विरुद्धमा रवि लामिछाने आक्रामक ढङ्गले प्रस्तुत हुने सम्भावना बलियो देखिँदै गयो। त्यसैलाई मध्यनजर गरेर नेपाली कांग्रेस छटपटाइरहेको छ। यो छटपटाहट सत्तासीन राजनीतिक दलहरूका निम्ति राम्रो भइरहेको छ। यो हुनै पर्थ्यो। नेपाली कांग्रेस पतनको बाटोमा जानको निम्ति, नेपाली कांग्रेस समाप्त हुनको निम्ति अरू कसैको अवरोध उसलाई चाहिँदैन। ऊ स्वयं पतनको बाटोतर्फ जाँदैछ। सत्तामा रहँदा जनता र देशको निम्ति राम्रो काम गर्नै नचाहने, गर्नै नसक्ने, आफ्नो स्वार्थमा लिप्त हुने, भ्रष्टाचारलाई संस्थागत गराउने, देशलाई कंगाल बनाउने, जनतालाई नाङ्गो बनाउने यो आदर्श नेपाली कांग्रेसको बन्यो। विगतकालको कुरा गर्दैछु म। विगतकालमा नेपाली कांग्रेसका कुनै पनि नेताहरू जसले राज्यको जिम्मेवारीमा काम गरे, उनीहरूले कतै पनि इमान्दारिता साथ देशको निम्ति र जनताको निम्ति काम गरेको उदाहरण हामी पाउन सक्दैनौँ। कुनै नेताले, प्रत्येक नेता भ्रष्टाचारमा गनाएका छन्, भ्रष्टाचारमा डुबेका छन्। त ती भ्रष्टाचारीहरूलाई कारबाहीको डन्डा त वर्षाउनै पर्थ्यो। जुनसुकै कोणबाट पनि भ्रष्टाचारीहरूलाई कारबाहीको डन्डा वर्षाउनै पर्छ। निजीकरणको नाममा देशलाई कंगाल बनायो, निजीकरणकै नाममा नेपाली जनतालाई बेरोजगार बनायो, निजीकरणकै नाममा शिक्षा क्षेत्रमा लुटेराहरूको साम्राज्य गरायो, निजीकरणकै नाममा स्वास्थ्य क्षेत्रमा लुटेराहरूको साम्राज्य बनायो। कुन क्षेत्रमा नेपाली कांग्रेसले राम्रो काम गर्यो? स्वास्थ्य क्षेत्रमा राम्रो काम गर्यो कि कृषि क्षेत्रमा राम्रो काम गर्यो कि उद्योग क्षेत्रमा राम्रो काम गर्यो कि शिक्षा क्षेत्रमा राम्रो काम गर्यो कि कुनै छ नेपाली कांग्रेसले यो क्षेत्रमा त राम्रो काम गर्यो है? छैन। कुनै ठाउँमा राम्रो काम छैन। तर जब रवि लामिछाने सञ्चारकर्मीको रूपमा काम गर्दा गर्दै उनले सबैभन्दा बढी खबरदारी नेपाली कांग्रेसकै नेताहरूले पाए। रवि लामिछानेले सञ्चारकर्मीको रूपमा आफूलाई प्रस्तुत गर्दै गर्दा नेपाली कांग्रेसकै नेताहरूलाई सुझाव दिए, सुझावलाई खबरदारीकै रूपमा लिँदा पनि केही फरक परेन। नेपाली कांग्रेसको पछि पछि लागेर विकृतिको बाटोलाई पछ्याउँदै जाने अन्य कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि रवि लामिछानेले खबरदारी गरेकै हुन्। त त्यो खबरदारीबाट कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि चेत फिरेन। त्यसपछि अब म आफै राजनीतिमा उत्रिन्छु भनेर रवि लामिछाने उत्रिए। रवि लामिछाने मात्र होइन, रवि लामिछानेभन्दा अगाडि स्थानीय निकायको चुनावमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल यी पात्रहरूले राजनीतिक दलको तर्फबाट उम्मेदवारी दिएका व्यक्तिहरूलाई उछिन्दै गणना नै गर्न नपाउने गरिकन विजय हासिल गरेको दृष्टान्त त हामीले देखिरहेका छौँ। यो अवस्था किन आयो त? किन पुराना भनिएका राजनीतिक दलका पुराना नेताहरूलाई मत दिएनन् जनताले? यसैबाट बुझ्नुपर्छ कि जनतामा राजनीतिक दलका नेताहरूप्रति वितृष्णा जागिरहेको छ, आक्रोशित छन् जनता। यदि नेपाली कांग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादीको बैशाखी टेकेर चुनावमा प्रतिस्पर्धामा नगएको भए नेपाली कांग्रेसले अहिले जति सिट प्राप्त गरेको छ र त्यही सिटको आधारमा प्रतिनिधि सभामा र राष्ट्रिय सभामा अराजकता प्रदर्शन गरिरहेको छ, यो पनि गर्न पाउने थिएन नेपाली कांग्रेसले। यो हैसियतमा पनि नेपाली कांग्रेस रहन पाउने थिएन। फुटाउ र शासन गरेको सिद्धान्त अपनाएर उसले कम्युनिस्टहरूलाई फुटायो। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी अझ भएन, उछिटिएर वामदेव गौतमको पनि नेतृत्वमा छुट्टै पार्टी गठन गरेर डबल नेकपाको एउटै हैसियतको पार्टी अहिले चारवटा टुक्रा टुक्रामा विभाजित भएर रहेको अवस्था छ। यदि यो शक्ति एकीकृत ढङ्गले चुनावी मैदानमा गइदिएको भएपछि नेपाली कांग्रेसको हालत के हुन्थ्यो चुनावमा, हामी कल्पना गर्न सक्छौँ। त्यसकारण चुनावमा जित्ने भनेको जनतामा राम्रो डेलिभरी दिनु पर्यो, जनतामा राम्रो सन्देश जानु पर्यो, जनतालाई सुशासनको अनुभूति दिलाउनु पर्यो, जनताका समस्याहरूलाई सम्बोधन गर्नु पर्यो। जनताले चाहेको त्यति हो। जनताले चाहेको के हो र? शिक्षा क्षेत्रमा हामीलाई नलुटाऊ, स्वास्थ्य क्षेत्रमा हामीलाई नलुटाऊ, हाम्रा घरमा बत्ती बाल्न देऊ, हाम्रो घरमा पानी पिउन देऊ, हाम्रो दुई छाक खान पाउने अधिकार नखोस, हामीलाई रोजगारी देऊ। यति हो नेपाली जनताको चाहना। यो चाहना पुरा गर्नको निम्ति नेपाली कांग्रेस उसले गर्नुपर्ने के थियो? यही थियो अहिले जे गरिरहेको छ, संसद अवरोध। अहिले नेपाली कांग्रेसले रवि लामिछानेको निम्ति त अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्दथ्यो। रवि लामिछानेले केही गर्न खोजेका छन्, गर्ने हुटुटी छ, उनलाई जनताले पत्याएका छन्, जनताले आशा गरेका छन्। नेपाली कांग्रेसको कुन नेताप्रति नेपाली जनताको आशा छ? छैन। नेकपा एमालेको कुन नेताप्रति नेपाली जनताको आशा छ? आशा समाप्त भइसकेको छ। नेकपा माओवादी केन्द्रको कुन नेताप्रति जनतामा आशा छ? समाप्त भइसकेको छ। तथापि कम्युनिस्ट पार्टीहरू एकीकृत भएर चुनावी मैदानमा गए भने त्यो कम्युनिस्ट पार्टीको जो लोगो छ, हँसिया हथौडा अङ्कित झन्डा छ, त्यो झन्डाप्रतिको जनताको आकर्षणले अझै पनि कम्युनिस्ट पार्टीहरूले जनताबाट विश्वास प्राप्त गर्न सक्छन्, मत प्राप्त गर्न सक्छन् र राज्य सत्ताको बागडोर कम्युनिस्ट पार्टीका नेताहरूको हातमा आउन सक्छ। तर के गर्लान् त कम्युनिस्ट पार्टीका नेताहरूले? केही गर्लान्? जनताको निम्ति काम गर्लान्? देशको हितमा केही काम गर्लान्? त्यो आशा गर्ने ठाउँ छैन फेरि पनि, किनभने विगत कालमा परीक्षण त भएकै हो। आशा कोसँग छ त अहिले? अहिलेको अवस्थामा नयाँ राजनीतिक दलका नेताहरूबाटै हो आशा गर्ने। त्यो आशा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। नेपाली जनताले आशा गर्ने ठाउँमा, आशाको केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, खास गरेर रवि लामिछानेको व्यक्तित्व आकर्षक छ। यो आकर्षक व्यक्तित्वले जनतालाई विश्वास दिलाइरहेको छ। केही त गर्छ रवि लामिछानेले। केपी ओलीसँग सत्ता सञ्चालन गरेको अनुभव पनि छ, नेपाली कांग्रेससँग राम्रो सहकार्य पनि गरेको अनुभव छ, नेकपा माओवादी केन्द्रसँग पनि राम्रो सहकार्य गरेको अनुभव छ। अहिले रवि लामिछानेलाई केही गर्नको निम्ति उत्साहित गराउँदाखेरि केपी ओलीलाई के फाइदा छ? व्यक्तिगत रूपमा केही फाइदा छैन, नेकपा एमालेको निम्ति कुनै लाभ छैन। रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट कुनै काम गरे पनि त्यसको लाभ अथवा त्यसको प्रशंसा प्रधानमन्त्री प्रचण्डकै नेतृत्वको सरकारले पाउने हो। प्रचण्डले रवि लामिछानेलाई प्रोत्साहन गर्नु, प्रचण्डले रवि लामिछानेलाई छाता ओढाउन खोज्नु, धाप मारेर अगाडि बढाउन खोज्नु एउटा पक्ष हुन्छ। केपी ओलीले नै धाप मारेर अगाडि बढाउन खोज्नुको कारण के? यो नेपाली कांग्रेसका नेताहरूले प्रमुख प्रतिपक्षको भूमिकामा प्रस्तुत भएर जुन अवरोधको सिर्जना गरिराखेका छन् संसदमा, बुझ्न जरुरी छ। आज पनि सभामुख देवराज घिमिरेले पटक पटक अनुरोध गर्नुभयो नेपाली कांग्रेसका सांसदहरूलाई। जब संसद सुचारू हुन थाल्यो, सुचारू हुनासाथ नेपाली कांग्रेसका नेताहरू जर्याक जुरुक गरेर उठे। कस्तो बहादुरी हो यो? के को लागि बहादुरी देखाइएको छ यो? सहकारीमा विकसित समस्या समाधान हो भने समग्र सहकारीलाई सम्बोधन गर्नको निम्ति शक्तिशाली आयोग गठन गरौँ भनेर आवाज उठाउनु पर्ने होइन भने प्रधानमन्त्री यो कुरामा सहमत हुनुहुन्छ, केपी ओली यो कुरामा सहमत हुनुहुन्छ, गृहमन्त्री रवि लामिछाने यो कुरामा सहमत हुनुहुन्छ। नेपाली कांग्रेसलाई असहमत हुनुपर्ने कारण के हो यो? के नेपाली कांग्रेसका धेरै नेताहरू सहकारीमा रकम अपचलन गर्ने पात्रको रूपमा मुछिएका छन्, त्यसकारण नेपाली कांग्रेसले यो हिम्मत गरिरहेको छैन? शङ्काको सुई त जान्छ नेपाली कांग्रेसतिर। रवि लामिछाने त तयार छन्। रवि लामिछाने एउटा पात्रलाई औँल्याएर त्यो बिचरो अस्ति भर्खर राजनीतिमा आएको पात्र हो, सिकारु युवा हो, राजनीतिको निम्ति सिकारु पात्रै हो रवि लामिछाने। उसले अरू राजनीतिक पार्टीहरूबाट सिक्ने हो राजनीति, त्यो पनि नेपाली कांग्रेस जस्तो पुरानो संसदवादी राजनीतिक पार्टी हो। नेपाली कांग्रेसबाट रवि लामिछानेले धेरै सिक्नुपर्ने हो, तर के सिक्ने अब? के सिकाइरहेको छ नेपाली कांग्रेसले? संसदवाद भनेको यस्तो हो, यसरी अवरोध गर्नुपर्छ। एउटा पात्रको सवालमा संसदबाटै छानबिन समिति गठन गराउनको निम्ति लगातार संसद अवरोध गराउनुपर्छ। रवि लामिछाने विद्यार्थी हुन् राजनीतिको निम्ति, नेपाली कांग्रेस टिचरको रूपमा, शिक्षकको रूपमा प्रस्तुत भइरहेको छ। त नेपाली कांग्रेसले रवि लामिछानेलाई के पढाउँदैछ राजनीतिमा? जे पढाउँदैछ यही कुरो भोलि व्यवहारमा जब रवि लामिछानेले लागू गर्न थाल्छन् त्यो बेला नेपाली कांग्रेसले के गर्ला, के भन्ला, के प्रस्तुति गर्ला उसले, यो अनुमान गर्न मात्र सकिन्छ। अहिले अनुमान यही गर्न सकिन्छ जे अहिले नेपाली कांग्रेसले गरिरहेको छ। एउटा कुनै व्यक्तिले नागरिकताको सवालमा छानबिनको दायरामा तानिन्छ, उसलाई बोलाउँदा ऊ उपस्थित हुँदैन, अनि सरकारलाई बदनाम गर्नको निम्ति उसले एउटा आधार निर्माण गर्छ, म मेरो पब्लिकेसनको कार्यालयमा छु, लिन आउनुहोस्, पक्राउ गर्न आउनुहोस् भनेर बोलाउँछ, जमघट गराउँछ त्यहाँ नेपाली कांग्रेसका सांसदहरूलाई, आफ्ना निकटस्थ सञ्चारकर्मीहरूलाई, आफ्ना निकटस्थ कानुन व्यवसायीहरूलाई, अनि प्रहरीलाई बोलाउँछ, आफ्नै टेलिभिजनमा लाइभ बस्छ, लगातार सामाजिक सञ्जालमा त्यो लाइभमा उसले गाली पाएको, त्यति गर्दा पनि गाली पाइरहेको हुन्छ। त्यसबाट पनि सिक्नुपर्छ नेपाली कांग्रेसले कुन सवालको हामीले पक्षधरता लिइरहेका छौँ, कुन अपराधलाई हामी ढाकछोप गर्न खोजिरहेका छौँ। यदि कैलाश सिरोहिया नागरिकताको सवालमा दोषी रहेनछन् भने अदालतले उनलाई रिहा गरिहाल्छ। यसमा नेपाली कांग्रेसले संसदमा टाउको फोड्नुपर्छ, नेपाली कांग्रेसले संसद अवरोध गर्नुपर्छ, नेपाली कांग्रेसले सडक अवरोध गर्नुपर्छ। नेपाली कांग्रेसले अरू राजनीतिक दलका नेताहरूलाई जे सिकाउँदैछ यसबाट नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालले भने झैँ ठुलो मूल्य चुकाउनु पर्नेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।